नमस्ते, एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले एउटा नयाँ टपिक पढ्न गइरहेका छौँ। त्यो टपिकको नाम छ प्लास्टिक मनी। प्लास्टिक मनीको मतलब फेरि यो होइन कि त्यो हामीले पहिले चलाउँथ्यौँ नि 10 रुपियाँको नोट, त्यस्तो प्लास्टिकको मनी भनेको त्यस्तो प्लास्टिक मनी भने होइन। यो चाहिँ प्लास्टिक मनी भनेको हामीले एटिएमको कुरा गर्दैछौँ। एटिएम भनेको प्लास्टिकबाट बनेको हुन्छ नि, हो, त्यहाँभित्र एउटा चिप हुन्छ, तर त्यो मेनली बनेको चाहिँ केबाट हुन्छ भन्दा प्लास्टिकले बनेको हुन्छ नि, हो, त्यही भएर हामीले त्यसलाई चाहिँ प्लास्टिक मनी भन्छौँ। हाम्रो त्यो एटिएमभित्र पनि धेरै खालको हुन्छ, एउटा भिजा हुन्छ, एउटा मास्टर्स हुन्छ होइन, एउटा रुपे हुन्छ, त्यो इन्डियाहरूतिर चलाउँछ, नेपालमा त छैन त्यो होइन, एउटा रुपे हुन्छ। अनि हामीले त्यसभित्र पनि डेबिट कार्ड र क्रेडिट कार्ड हुन्छ। ती भनेका के हुन्, एटिएम भनेको के हो, कसरी सुरु भयो, कसले सुरु गर्यो, सबैभन्दा पहिले उद्घाटन कहाँ भयो, यस्ता सबै कुराहरू चाहिँ आज हामीले पढ्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हेर्नुहोला हिस्ट्री अफ एटिएम। एटिएमको फुल फर्म हुन्छ automated teller machine. Automated teller machine. यो सबैभन्दा सुरुमा कसले बनाएको भन्दाखेरि लुथर जेड सिम्सन भन्ने मान्छेले बनाएको। यही मान्छे हो, यही मान्छेको ब्रेन चाइल्ड हो। हेर्नुहोस् त, यो मान्छेले सबैभन्दा सुरुमा के बनायो भन्दाखेरि एटिएम बनाए। कहिले बनाए भन्दाखेरि फेब्रुअरी 1962 मा बनाए। फर्स्ट टाइम इनागुरेटेड भनेको सबैभन्दा पहिले उद्घाटन कहाँ भएको थियो भन्दाखेरि नर्थ लन्डनमा भएको थियो। नर्थ लन्डनमा कसले गरेको थियो भन्दाखेरि त्यहाँको एउटा फेमस कमेडियन, उनको नाम चाहिँ के छ भन्दा रेग भर्नी। रेग भर्नीले इनागुरेसन गरेको थियो। यही मान्छेले हेर्नु त सबैभन्दा सुरुमा उद्घाटन गरेको, एटिएम उद्घाटन गर्ने मान्छे सबैभन्दा सुरुमा रेग भर्नी है। यो भइहाल्यो। अब रेग भर्नीले ब्रिटिस कमेडियनले चाहिँ कहिले गरेको थियो भन्दाखेरि 1962 मा इनागुरेसन गरेको थियो। अब यो एटिएमभित्र पनि धेरै खालको कार्डहरू हुन्छ। एटिएमभित्र अब हामीले मेनली मैले हेरेँ है त सबैभन्दा सुरुमा डेबिट कार्ड इमेज कस्तो हुन्छ। डेबिट कार्ड हामीले चलाउने कार्डै डेबिट कार्ड हो। हामीले प्रायः जसो चलाउने, स्टुडेन्टहरूले टिचरहरूले चलाउने प्रायः जसो हेर्नुहोस् त डेबिट कार्ड भने यस्तो खालको कार्ड हुन्छ होइन, हो, यसलाई चाहिँ भनिन्छ डेबिट कार्ड। हामीले चलाउने चाहिँ डेली लाइफमा चलाउने चाहिँ के हो भन्दाखेरि डेबिट कार्ड हो। अब त्यो डेबिट कार्डमा चाहिँ के हुन्छ भन्दाखेरि पिन नम्बर हुन्छ। जस्तै तपाईँसँग यो डेबिट कार्ड पनि छ, एटिएममा पनि जानुभयो अनि त्यो एटिएममा त्यो यो कार्ड छिराइसकेपछि तपाईँहरूलाई के माग्छ भन्दाखेरि पिन नम्बर माग्छ नि, हो, यसमा पिन नम्बर हुन्छ। Only useful if the money in, यदि तपाईँसँग खातामा पैसा छ भने मात्रै काम लाग्यो। तपाईँसँग एटिएम पनि छ, एटिएम कार्ड पनि छ, तर खातामा पैसा छैन भने काम लाग्यो त? यसको कामै लागेन। त्यसरी only useful if you have money in your account. अर्को छ क्रेडिट कार्ड। कार्ड दुई खालको हुन्छन्, एउटा डेबिट कार्ड, एउटा क्रेडिट कार्ड। मैले डेबिट कार्डको बारेमा भनिहालेँ। अब क्रेडिट कार्ड पनि त्यस्तै हुन्छ, त्यसको चित्र त त्यस्तै हो। क्रेडिट कार्ड यहाँनिर यस्तो खालको हुन्छ। अब यहाँ नम्बर हुन्छ, कार्ड होल्डरको नाम हुन्छ, यहाँनिर भ्यालिडिटी कहिलेसम्म त्यस्तो हुन्छ होइन, यहाँ पनि चिप हुन्छ, एउटै हो हुन चाहिँ, तर यसको काम फरक छ। क्रेडिट कार्ड अर्डिनेरीली युज हुँदैन। जस्तै ठुल्ठुलो व्यापारीहरू, ठुल्ठुलो अब पोस्टमा भएको मानिसहरू, अब धेरै धेरै जागिर खाने मानिसहरू यस्तो यस्तो हुन्छ नि, हो, तिनीहरूले चाहिँ युज गर्ने के हो त क्रेडिट कार्ड। तर मैले भन्न खोजेको हामीले चलाउनै पाइँदैन अर्डिनेरीली भन्न खोजेको भने यदि ब्याङ्कले ट्रस्ट गर्छ भने तपाईँहरूले पनि लिन मिल्छ यो है। जस्तै bank provides to them whom bank trust, ब्याङ्कले जसलाई ट्रस्ट गर्छ। मैले यदि यसलाई ओभरड्राफ्ट पैसा दिएँ, यो लोन जस्तै हो कि यो, जस्तै तपाईँलाई 2-3 लाख रुपियाँ, 1 लाख 2 लाख लोन चाहिरहेको छ, अब घरिघरि तपाईँ ट्रान्जेक्सनहरू गरिराख्नुहुन्छ भने हो त्यस्तो मान्छेहरूको लागि काम लाग्छ क्या यो। जस्तै तपाईँलाई अब 1 लाख रुपियाँ अहिले चाहियो भने त्यो 1 लाख निकाल्नलाई ब्याङ्कमा जानु भने तपाईँले धरोटी राख्नुपर्छ, अब अर्नामेन्ट्स धरोटी राख्नुपर्ने हुनसक्छ, सेयर धरोटी राख्नुपर्ने हुन्छ। यो झन्झटी प्रक्रियाबाट चाहिँ पार पाउनको लागि केले काम गर्छ भन्दा यो क्रेडिट कार्डले काम गर्छ कि। त्यस्तो मान्छेहरूले चाहिँ यो क्रेडिट कार्डको युज गर्छन्। You can use although you don't have money in your, पैसा छैन एकाउन्टमा 1 लाख रुपियाँ छ, तपाईँले 2 लाख पनि निकाल्न मिल्छ कि। यसको सर्टेन कति लिमिटसम्म ब्याङ्कले दिएको हुन्छ त्यतिसम्म निकाल्न मिल्छ कि। जस्तै 1 लाख रुपियाँ मात्रै खातामा छ, तर मलाई अहिले 2 लाखको काम परेको छ भने तपाईँले 1 लाख बढी निकाल्न मिल्छ कि यहाँबाट। हो, यो क्रेडिट कार्डको चाहिँ त्यसको फाइदा हो यो। तर यसको एउटा बेफाइदा के छ भन्दाखेरि charges high interest if you don't pay the money in time. यदि तपाईँले त्यो लिनुभएको पैसा जस्तै 1 लाख थियो, 2 लाख निकाल्नुभयो, त्यो 1 लाख त बढी भयो नि, हो, त्यो पैसा चाहिँ तपाईँले टाइममा दिनु भएन भने के हुन्छ भन्दाखेरि हाई पेनल्टी लिन्छ कि, इन्ट्रेस्ट बढी लिन्छ, त्यो पैसाको ब्याज बढी लिन्छ कि ब्याङ्कले। अनि यो रिसिभ, अनि यो आयो अर्को ओटिपी है, वान टाइम पासवर्ड। ओटिपी भनेको ओटिपी कोड आयो मोबाइलमा हुन्छ नि, वान टाइम पासवर्ड हो त्यो भनेको। जस्तै अनलाइन ट्रान्जेक्सनहरू गर्दा हुन्छ तपाईँ, जस्तै इसेवाबाट एउटा साथीलाई अर्को साथीले पैसा सारिदिँदैछ भने त्यहाँ ओटिपी माग्छ नि, हो त्यो भनेको वान टाइम पासवर्ड। त्यो चाहिँ किन गर्छ भन्दाखेरि ट्रान्जेक्सनलाई सेक्योर बनाउनको लागि गर्ने हो क्या यो ओटिपी।
अनि अर्को तपाईँको कार्डमा लेखेको हुन्छ है, जस्तै तपाईँको एटिएम कार्ड छ भने त्यसमा कसैको भिजा लेखेको हुन्छ, कसैको मास्टर लेखेको हुन्छ, कसै रुपे लेखेको हुन्छ, यस्तो लेखेको हुन्छ नि। हो, यसको मतलब के हो भन्दाखेरि यो भिजा भनेको चाहिँ हेर्नु, यहाँ भिजा मैले यसको इमेज देखाइदिन्छु, यस्तो छ नि, जस्तै एटिएममा तपाईँको यहाँ भिजा लेखेको हुन्छ नि, हो त्यो चाहिँ किन लेखेको भन्दाखेरि यो भिजा भनेको अनलाइन ट्रान्जेक्सन गर्ने यो कम्पनी हो। यो पैसाको चाहिँ अनलाइन ट्रान्जेक्सनमा चाहिँ यसले के गर्छ भन्दाखेरि रोल खेलेको हुन्छ। यो भिजा भनेको चाहिँ एउटा कम्पनी हो हैन। जस्तै ब्याङ्क यो कति बेला काम लाग्छ भन्दाखेरि जस्तै तपाईँको एउटा ब्याङ्कमा खाता छ, उदाहरणको लागि तपाईँको ग्लोबल आइएमईमा खाता छ, तर तपाईँले त्यो एटिएम लगेर सिद्धार्थ ब्याङ्कबाट निकाल्नुभयो भने पैसा निक्लिन्छ नि, निक्लिसक्यो निक्लिँदैन यदि भिजा हो भने। हो, यसको लागि चाहिँ एउटा ब्याङ्कको डाटा अर्को ब्याङ्कसँग सेयर गर्ने, एउटा ब्याङ्क यो मान्छे चाहिँ यो ब्याङ्कको खातावाला हो है, खाता छ है यसको भनेर त्यस्तो गर्ने काम चाहिँ, लिङ्क गराउने काम चाहिँ केले गर्छ भन्दाखेरि यो भिजा भन्नेले गर्छ के हो। यसको अफिस कहाँ छ भन्दाखेरि यसको अफिस छ अमेरिकामा। अर्को छ मास्टर कार्ड हो। मास्टर कार्ड पनि वर्ल्ड वाइड रिकगनाइज हुन्छ, यो पनि वर्ल्ड वाइड रिकगनाइज हुन्छ। जस्तै नेपालमा भएको तपाईँको एटिएममा चाहिँ के भनेको हुन्छ, valid only in Nepal, India, Bhutan अनि यस्तो श्रीलङ्का, यस्तो यस्तो लेखेको हुन्छ कि हो। त्यो भनेको चाहिँ त्यति त्यति देशमा मात्रै चल्छ। भिजा त भिजा नै हो, तर त्यति देशमा चल्छ। तर जस्तै अब अरू अरू देशमा इस्यु भएको भिजाहरू चाहिँ सबैतिर चल्छ। यो मास्टर्स कार्ड पनि वर्ल्ड वाइड रिकगनाइज, यो कम्पनीको नाम हो कि, यो पनि अमेरिकामा छ, भिजा पनि, मास्टर्स पनि अमेरिकामा छ। जस्तै तपाईँको युट्युब च्यानल छ भने त्यहाँनिर तपाईँको पेमेन्ट आउँछ भने यो मास्टर्स कार्ड छ भने त्यसमा आउँछ क्या पैसा। अब रुपे छ, इन्डियनहरूले आफै बनाएका छन् यो चाहिँ। इन्डियनहरूले चाहिँ जस्तै यो भिजामा त पैसा तिर्नुपर्छ सर्टेन एमाउन्ट, जस्तै तपाईँले भिजा कार्ड युज गर्नुभएको छ नेपालमा भने त्यो ब्याङ्कमा पैसा तिर्नुहुन्छ, सर्टेन एमाउन्ट चाहिँ यो भिजा जसले चलाइरहेको छ, यो नेटवर्किङ गरिरहेको छ, त्यसलाई जान्छ क्या अमेरिकामा। जस्तै इन्डियनहरूले चाहिँ त्यसलाई हटाउनुको लागि यदि तपाईँ नेपालमै बस्नुहुन्छ, कहीँ जानुहुन्न भने तपाईँलाई किन चाहियो त भिजा होइन, त बाहिर बाहिर गइराख्नुहुन्छ, देश विदेश गरिराख्नुहुन्छ भने यो चाहिन्छ। त्यो चाहिँ मास्टर कार्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको लोगो कस्तो हुन्छ मैले भनिदिन्छु। यहाँनिर यस्तो हुन्छ है मास्टर्स कार्डको लोगो, देख्नुभयो। अब यहाँनिर नाम साम हुन्छ, भ्यालिडिटी हुन्छ, अनि यो कोडहरू सबै यस्तो हुन्छ होइन, यस्तो है। यो चाहिँ भयो मास्टर्स कार्ड। अब रुपे भनेको त इन्डियनहरूले आफै निकालेका छन् हो, भयो, यस्तो खालको हुन्छ। यो कार्ड नेटवर्क हो। यो भिजा भनेको चाहिँ भिजा, मास्टर, रुपे भनेको चाहिँ कार्ड नेटवर्क हो, कार्डको चाहिँ एउटा नेटवर्क हो। जस्तै एक्जाम्पलको लागि ग्लोबल आइएममा खाता भएको मान्छेले सिद्धार्थ ब्याङ्कबाट पैसा निकाल्न गयो, अब त्यो ग्लोबलको मान्छेले सिद्धार्थसँग माग्यो भने उसले आफ्नो ब्याङ्कमा खाता भएको मान्छेहरूको विवरण दिँदैन क्या ब्याङ्कले। अब यसले के कसलाई माग्छ त भन्दाखेरि यो ग्लोबल आइएमले डाइरेक्ट यो भिजालाई माग्छ क्या, यो कम्पनी यसलाई माग्छ। अनि तपाईँले योसँग लिङ्क भएको भइसके पछाडि भिजा छ भने तपाईँले जुनबाट पनि ब्याङ्कबाट निकाल्न मिल्छ क्या पैसा, भिजा लेखेको छ भने। मास्टर छ भने त अब वर्ल्ड वाइडै निकाल्न मिलिहाल्यो। अब इन्डियामा हुनुहुन्छ भने इन्डियन मान्छेहरू हो भने यसले रुपे निकाल्न मिल्छ, इन्डियन मात्रै पैसा निकाल्न मिल्छ, बाहिरतिर चल्दैन यो है। अब difference between this three card चाहिँ भिजा, मास्टर्स र रुपेमा के फरक छ त, यसको डिफ्रेन्स मैले भनिदिँदैछु। अब भिजा भनेको deals with debit card and credit card, but it is the bank that issue the card, they provides bank with payment network system. Payment network system भन्यो नि, यो पेमेन्ट नेटवर्क सिस्टम हो कि। भिजा भनेको ब्याङ्क होइन, यो नेटवर्किङ सिस्टम हो। यो मास्टर्स भनेको पनि पेमेन्ट नेटवर्किङ सिस्टम हो। They provides bank with payment network system भयो। Visa is an American company भयो। So verification and processing takes longer, verification र प्रोसेसिङ चाहिँ लङ्गर अलिक, त्यही भएर हामीले यहाँनिर धेरै पैसा धेरै टाइम लाग्छ एटिएम बनाउन कति लाग्छ भने त्यो प्रक्रिया मिलाउन, प्रोसेस मिलाउनलाई टाइम लाग्छ है। Masters card is an American company, so verification and process takes longer time हो, यो पनि त्यही भइहाल्यो। रुपे भनेको त अब इन्डियन भइहाल्यो, यो उसको उनीहरूको आफ्नो आफ्नो आफ्नै तरिकाले गराउँछन्। Is accepted globally, globally accept हुन्छ यो पनि, मास्टर्स पनि ग्लोबल्ली एक्सेप्ट हुन्छ। Is accept within India and few other countries like Singapore, Bhutan, UAE. इन्डियाले अब सेटिङ मिलाएर होइन कुन कुन देशसँग यो यो लिने भनेर बनाएको हुनसक्छ त्यो होइन, तर चाहिँ वर्ल्ड वाइड एक्सेप्ट चाहिँ हुँदैन यो है। You can do online and offline transaction, online offline दुइटै ट्रान्जेक्सन गर्न मिल्छ। जस्तै भने अनलाइन अब अलिबाबाबाट सामान मगाउँछु भन्यो भने तपाईँले त्यो यसको कार्ड हाल्नु पऱ्यो भने भिजाको ट्याक्क नम्बर हाल्ने, नम्बर हालिसकेपछि यति यति पैसा ट्रान्जेक्सन गर्ने अनलाइन, अनि अफलाइन हो भने चाहिँ एटिएममा गएर पैसा निकाल्ने, त्यस्तो पनि मिल्छ, दुइटै मिल्छ कि डेबिट यो यसमा मास्टर भिजा र मास्टर्स दुइटैमा मिल्छ। यो पनि अनलाइन अफलाइन दुइटै हुन्छ रुपे पनि। अनि सर्टिफिकेसन अपरेसन एन्ड अलिक पैसा बढी लाग्छ यसको चाहिँ, certification operation and transaction cost बढी लाग्छ, मास्टर्सको पनि अलिक बढी लाग्छ, भिजाको पनि अलिक बढी लाग्छ। अर्को छ almost all bank in India and इन्डियामा सबैले लिन्छन्, वर्ल्ड वाइड पनि लिन्छन्, यो त लिने भइहाल्यो, सबै खालको वर्ल्ड वाइडमा सबैमा चल्छ भनेको रुपे, मास्टर्स र भिजाको बारेमा तपाईँले थाहा पाउनुभयो होला होइन। अब अर्कोमा जाउँ।
अब advantage and disadvantage of debit card. Debit कार्डको पनि त फाइदा बेफाइदा होला नि। डेबिट कार्ड भनेको good for those daily use within budget, म लिमिटेड बजेट छ, म यहाँभन्दा बढी खर्च गर्दिनँ भन्नेको लागि डेबिट कार्ड होइन। Not good for those with loans, धेरै लोनसँग कारोबार गर्छन्, हेभी ट्रान्जेक्सनहरू भइरहेको छ, लोन चाहिरहेको छ उसलाई भने त्यसलाई चाहिँ डेबिट कार्ड ठिक छैन, क्रेडिट कार्ड ठिक छ कि। पिन युज हुन्छ, यो डेबिट कार्डमा पिन हुन्छ। डेबिट कार्डमा तपाईँसँग कार्ड पनि छ, एटिएममा जानुभयो भने पिन हाल्नुपर्छ, सर्टेन पिन युज हुन्छ। Limited transaction compare to credit card, credit कार्डको तुलनामा चाहिँ लिमिटेड ट्रान्जेक्सन हुन्छ यसमा। Directly link to your account, debit card direct तपाईँले लगेर कहाँनिर स्वाइप गर्नुभयो, पैसा खर्च गर्नुभयो भने ट्याक्क लगेर गर्ने डाइरेक्ट एकाउन्टबाट पैसा काटिन्छ। Advantage and disadvantage of credit card, advantage and disadvantage of credit card. Credit कार्डको चाहिँ के छ फाइदा? Good for those who play loans and heavy loan, यो चाहिँ त्यस्तो खालको मान्छेहरूको लागि काम लाग्छ जो चाहिँ धेरै पैसा चलाउँछन्, धेरै लोनसँग खेलिरहेछन् भने त्यस्तो मान्छेको लागि क्रेडिट कार्ड युज हुन्छ। के गर्छ भन्दाखेरि यदि तपाईँले ओभरड्राफ्ट निकालेको पैसा आफूसँग खातामा भएकोभन्दा बढी पैसा निकाल्न मिल्छ क्रेडिट कार्डमा चाहिँ, त्यो बढी निकालेको पैसा चाहिँ टाइममा तिर्नु भएन भने ब्याज लाग्छ कि, एकदम heavy interest. Bank stand as guarantor, जस्तै तपाईँले क्रेडिट कार्ड छ, क्रेडिट कार्डबाट पैसा निकाल्नुभयो भने अब तपाईँको धेरै ब्याज लाग्छ, त्यहाँ पैसा निकाल्न मिल्दैन, पैसा चाहिँ सार्ने के, निकाल्न त मिल्छ तर के हुन्छ भन्दाखेरि बढी ब्याज लाग्छ। जस्तो तपाईँले कसैलाई तिर्नु पऱ्यो भने ठ्याक्क यो क्रेडिट कार्डबाट तिर्ने के। Not good for those who has less transaction, अब कम ट्रान्जेक्सन छ भने स्टुडेन्टहरूको लागि के काम लाग्यो होइन, स्टुडेन्ट आउने पढ्ने आउने जाने कलेज आउने जाने गर्छ भने उसलाई यो क्रेडिट कार्ड किन चाहियो बेकारमा होइन, धेरै कस्ट पनि लाग्छ। त्यही भएर स्टुडेन्टहरूले बोक्ने भनेको चाहिँ डेबिट कार्ड। रिवार्ड पोइन्ट्स बढी हुन्छ भनेको जस्तै तपाईँले केही सामान किन्नुभयो भने रिवार्ड पोइन्ट थपिँदै गएको हुन्छ अनि पछि त्यो रिवार्ड जोडिएर लास्टमा चाहिँ केही नयाँ सामान किन्न मिल्छ क्या, त्यो पनि पैसाकै रूपमा युज हुन्छ। रिवार्ड पोइन्ट्सहरू चाहिँ के हुन्छ त बढी हुन्छ अरे हुन्छ के अरे high reward points than debit card, यो डेबिट कार्ड हो है, high reward points than debit card. Debit card भन्दा चाहिँ के हुन्छ त हाई रिवार्ड पोइन्ट्सहरू चाहिँ क्रेडिट कार्डमा हुन्छ। अब यो कार्डको मैले लेबल डायग्राम बनाएको छु है, डेबिट कार्ड क्रेडिट कार्ड एउटै हो, यिनीहरूको लेबल डायग्राम चाहिँ यस्तै हो, काम मात्रै फरक हो नि त होइन। म्याग्नेटिक स्ट्रिप यस्तो हुन्छ, यो इस्युअरको लोगो हुन्छ, जसले इस्यु गरेको त्यसको लोगो हुन्छ, यहाँनिर चिप यहाँ हुन्छ, अनि एकाउन्ट नम्बर हुन्छ यहाँनिर, अनि credit card number debit card number यो हुन्छ यहाँनिर, कस्टमर सर्भिस नम्बर हुन्छ, सिग्नेचर बक्स हुन्छ, यस्तो हुन्छ लेबल डायग्राम है डेबिट कार्ड क्रेडिट कार्डको हो। आज हामीले पढेको टपिक प्लास्टिक मनीको बारेमा तपाईँहरूले बुझ्नुभयो होला लाग्छ मलाई होइन। मैले तपाईँहरूलाई फिगर सुद्धै सम्झाइदिएको छु। यस्तै यस्तै नयाँ क्लास र नयाँ टपिकहरूको लागि तपाईँले मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। अरू अरू भिडियो लिएर फेरि फेरि आउँछु। हवस् त, धन्यवाद।